दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा म देशको समसामयिक राजनीतिक परिस्थिति, सरकारले ल्याएको नीति तथा कार्यक्रम, सांसदहरूले सदनमा उठाएका विषय, अहिलेको जुन बजेट आउँदाखेरि पेन्सनका कुराहरू, तलब भत्ता वृद्धिका विषय पनि सदनमा उठे र मिडियामा आयो कि सांसदहरूले ती विषय उठाए भनेर ती विषयमा पनि आज केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै अहिलेको राजनीतिक परिस्थितिमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिकाका विषयमा पनि केन्द्रित रहेर म कुराकानी गर्छु र आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद शेषनाथ अधिकारी। अधिकारीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सरकारको नीति तथा कार्यक्रममा आयो, तपाईहरुले सदनमा कुरा पनि राख्न त राखिसक्नुभयो, समग्रमा कस्तो छ नीति तथा कार्यक्रम?
नीति तथा कार्यक्रम अब शब्द विन्यासको हिसाबले, वाक्य विन्यासको हिसाबले, समायोजनको हिसाबले हेर्ने हो भने राम्रो छ। राम्रा राम्रा कुरा देशमा चाहिने जति, समाजमा चाहिने जति, राष्ट्रलाई चाहिने जति जम्मै कुरो खराब कुरो राखिया छ।
हजुर,
त तात्विक रूपमा चाहिँ नीति तथा कार्यक्रम राम्रा कुरा चाहिँ खोजेर राख्ने कुरामा सीमित रहँदैन। नीति तथा कार्यक्रमको महत्त्व केमा रहन्छ भने कि चाहिँ सरकारले यो साल गर्ने कुरा, यदि स्थायी सरकार छ भने अलि दीर्घकालसम्म पनि हुन सक्छ, गर्ने सक्ने कामहरूका बारेमा चाहिँ नि के अरे नीति बन्ने हो, कार्यक्रम बन्ने हो, त्यसको सिद्धान्त बन्ने हो। त त्यस कारणले चाहिँ नि तर त्यसभित्र हेर्दाखेरिमा चाहिँ नि सम्भावना अत्यन्त अत्यन्त न्यून जति बोलिएको छ त्यहाँ।
सक्ने हो भनेर भन्नुहुन्छ मानेज्यू, अब नसक्नको लागि के नै छ र? तपाईँहरू मुख्य तीनवटा दल अहिलेको कुरा गर्दा कङ्ग्रेस, एमाले र एकीकृत माओवादी। एमाले र एकीकृत माओवादी एकातिर छन्, कङ्ग्रेस प्रतिपक्षी छ। प्रतिपक्षीले पनि सरकारको नीति तथा कार्यक्रम अनि विकासका कार्यहरूलाई सहयोग गर्ने हो भने त असम्भव त छैन।
होइन, हामी असहयोग गर्न चाहँदै चाहँदैनौँ, किनभने हामी राजनीतिमा आयौँ जनताको सेवाको लागि, देशको सेवाको लागि, देशको उन्नति प्रगतिका लागि हामी आयौँ। त हामी चाहिँ नि कुनै पनि किसिमबाट हामी पक्षमा बसौँ, विपक्षमा बसौँ, अथवा सरकारमा बसौँ या प्रतिपक्षमा बसौँ, हाम्रो भूमिका चाहिँ नि त्यो जनतामा केन्द्रित हुन्छ, जनताको उन्नति प्रगतिमा केन्द्रित हुन्छ।
हजुर,
त्यसमा हुनाले गर्दाखेरि हामीले असहयोग गर्ने भन्ने कुरै हुँदैन। तर सरकार कहिलेकाहीँ के हुन्छ भने बरु ब्लाइन्ड जस्तो, अन्धो जस्तो भएर चाहिँ नि आफ्नो स्वार्थपूर्तिका लागि चाहिँ नचाहिँदा किसिमहरू चाहिँ लिएर आयो भने त्यसलाई चाहिँ हामी प्रतिवाद गर्छौँ। त्यस
त्यस्तो के छ नचाहिँदो अहिले देख्नुभएको? तपाईँले शब्द विन्यासको कुराले त राम्रो छ भन्नुभयो।
नचाहिँदो छैन, अतिरञ्जनापूर्ण छ। जस्तो तपाईँको चाहिँ अहिले नीति तथा कार्यक्रममा मैले त्यो सदनमा अलिकति चाहिँ यो के अरे विनियोजन विधेयकको के अरे सिद्धान्त र प्राथमिकताका बारेमा सदनमा कुरो पनि उठाएको थिएँ र त्यही अनुसार चाहिँ नि नीति तथा कार्यक्रम चाहिँ नि आएको पनि छ। त्यो बेलामा पनि मेरो अलिकति आलोचनात्मक कुराहरू थियो र यसमा चाहिँ नि धेरै कुराहरू उठेको छ।
हजुर हजुर
जस्तो कृषिलाई 2 वर्षभित्र चाहिँ नि खाद्यान्नमा चाहिँ नि आत्मनिर्भर बनाउने भनेर भनेको छ। अब के अरे 2 वर्षमा चाहिँ नि यो के अरे लोड सेडिङको कुरा त छोडौँ, तपाईँको चाहिँ नि यो आएको छ चाहिँ नि माग बमोजिमको विद्युत आपूर्ति हुन्छ भनेर चाहिँ भन्ने कुरा आएको छ। त्यस्तै भूकम्प पीडितहरूको जो निर्माणका कुराहरू छन् त्यो सबै 2 वर्ष अवधि धेरै तोकिया छ। र यो सरकारको आयु यदि यो सरकार चाहिँ नि सकुशल चल्ने हो भने पनि संविधानले व्यवस्था गरे अनुसार चाहिँ नि माघ 7 गतेसम्म, 74को माघ 7 गतेसम्म, अब 2 वर्ष पनि छैन, हालत चाहिँ त्यस्तो छ।
हजुर हजुर।
र अनि यस्ता मात्रै होइन, थुप्रा थुप्रा कुरा छ।
अब मानेज्यू, उहाँले भूकम्प पीडितको पुनर्निर्माण कार्य 2 वर्षभित्र एकदम राम्रो तपाईँले भन्नुभयो, लोड सेडिङ अन्त्य 2 वर्षभित्र राम्रो, सरकारको आयु 74 माघ 7 राम्रो काम छ।
तपाईँको राम्रो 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 त्यस्तो केही छैन, राम्रो
अब आउने भनेको हो, मैले भन्न खोजेको कुरा के भने तपाईँहरू जाने हो कि सरकारमा अब जाँदा यी तीनवटै दल घुम्दै फिर्दै नेतृत्व लिने हो।
बेरोजगारहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि प्रमाणपत्रको आधारले चाहिँ दिन
राम्रो कामलाई निरन्तरता दिन सक्नुहुन्न भने तपाईँहरूले जनताको सेवा कहाँबाट गर्नुभयो त्यहाँ?
होइन होइन, राम्रो कामलाई चाहिँ निरन्तरता दिनका लागि नै हामी राजनीतिमा हौँ।
यसलाई त कन्टिन्यू दिन सक्नु पर्यो नि तपाईँले।
तर कुरो के हो भने सुन्नुहोस्, यो एउटा दीपकजी, एउटा कुरो चाहिँ नि सुन्नुहोस् न, एउटा कुरो के हुन्छ भने विकास निर्माण गर्न सबै चाहन्छन्, तर चाहिँ नि सामर्थ्य कति छ त्यसमा निर्भर गर्ने हो नि।
होइन, तपाईँहरूले सरकारले मात्रै गरिदिने जस्तो गरिदिनु भयो।
त राज्यको चाहिँ नि आर्थिक सामर्थ्य कति छ? हामी एकदम विकासशील हो मात्रै होइन, विकसित राष्ट्र हुन चाहन्छौँ, तर हाम्रो सामर्थ्यले नदिएर न हो। त त्यो आर्थिक सामर्थ्यले चाहिँ नि धान्ने किसिमको नीति तथा कार्यक्रम आयो कि आएन, मूल कुरो त त्यहाँ हो। र अर्को हो। तपाईँको चाहिँ नि के अरे हाइड्रो पावर बनाउनका लागि चाहिँ कतिपय ठाउँमा 3 वर्ष लाग्ला, कति वर्ष ठाउँमा चाहिँ 4 वर्ष लाग्ला, 10 वर्ष लाग्ने चाहिँ प्रोजेक्टहरू पनि छन्। तर त्यसलाई चाहिँ 2 वर्षमा गर्छु भने हाम्रो चाहिँ वर्तमान सरकार प्रमुख प्रधानमन्त्री केपी ओलीले 1 वर्षमा लोड सेडिङ अन्त गर्छु भनेर भन्नुभयो नि। उहाँ अहिले 7 महिना चाहिँ के अरे भइसक्यो, अब 5 महिना बाँकी छ। 5 महिनामा चाहिँ लोड सेडिङ अन्त गर्न सक्नुहुन्छ? सक्नु भएन। र त्यो हार खाएर चाहिँ के भन्नुभयो उहाँले भनेदेखि चाहिँ नि 2 वर्षभित्र चाहिँ अझ 1 वर्षमा चाहिँ नि के बमोजिम र आवश्यकता अनुसार आधारभूत र अनि माग बमोजिमको चाहिँ 2 वर्षभित्र गर्ने भनेर आफैले आफूले बोलेको कुरोमा हार खाएर तपाईँको चाहिँ 2 वर्ष पुर्याइसक्नुभयो भएका।
आधारभूत र माग बमोजिम।
र लोड सेडिङ अन्त गर्ने भनेर भन्ने कुरा चाहिँ जहिले पनि सपना जस्तो चाहिँ नि भयो, तर त्यही अनुसारको काम गर्नु पऱ्यो नि। यो सरकारले, मैले त्यो सदनमा बोल्दाखेरिमा मैले भनेको थिएँ त्यो के अरे सिद्धान्त र के अरे प्राथमिकताका बारेमा। यो सरकारले यो जो पुस्तिका ल्याएको छ यहाँ, त्यसमा प्राथमिकता कहाँ तोक्यो? सबै जनरलाइज गरेको छ भाजती कुरो। के हो यसको प्राथमिकता? यसको प्राथमिकता विद्युत हो कि सडक वा पूर्वाधार हो कि अथवा यसको प्राथमिकता सिँचाइ हो कि अथवा यसको प्राथमिकता शिक्षा हो कि स्वास्थ्य हो कि अथवा के हो? त्यो ठेगान त लाउनु पर्यो नि। सबै प्राथमिकता बन्न सक्ने भएदेखि त सम्पन्न भइहाल्थ्यो देश। र मैले त अझ त्यो बेलामा चाहिँ के भने यो सरकार जो वामपन्थी नेतृत्वको सरकार छ, यो सरकारले अरुण तेस्रो चाहिँ नि बिथलेको कुरामा पश्चाताप गर्दै, यो सरकारले बिथले होइन, त्यो बेलाको तत्कालीन पार्टी जो सत्तारूढ छन् त्यो अरुण तेस्रो बिथलेकोमा पश्चाताप गर्दै अहिले चाहिँ व्यापक रूपमा चाहिँ नि के अरे जल सम्पदा नेपालमा पर्याप्त जो जल सम्पदा छ त्यसको सदुपयोग गर्ने गरी चाहिँ नि बजेट त्यहाँ सेन्ट्रलाइज गर्नुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ भनेर चाहिँ भनेको थिएँ। तर यहाँ विद्युतमा पनि प्राथमिकतै छ, अनि कृषिमा पनि प्राथमिकतै छ, अनि बेरोजगारलाई चाहिँ नि रोजगारी दिने कुरा सबै राम्रा कुरा हुन् नि, सबै प्राथमिकतामा पर्नुपर्ने कुरा हुन्।
हजुर हजुर
त त्यस कारणले प्राथमिकता दिँदैमा हुँदैन। यो सरकारसँग सामर्थ्य कति छ, आर्थिक सामर्थ्य कति छ योसँग। र अर्को कुरो तपाईँको चाहिँ नि सडक चाहिँ नि यहाँबाट पूर्वदेखि पश्चिमसम्म चाहिँ नि बनाइदिने भनेर भन्दैमा त्यसलाई चाहिँ लाग्ने टाइम जो हुन्छ त त्यो टाइम त गर्न सकिँदैन, त्यसलाई चाहिँ इग्नोर गर्न त सकिँदैन।
हजुर हजुर। तपाईँले बारम्बार सरकारसँग कतिको सामर्थ्य छ भन्ने प्रश्न उठाइरहँदा सरकारसँग छ कि देशसँग सामर्थ्य छ भन्ने होइन?
होइन, देशसँग सामर्थ्य, देश र सरकार भनेर भनेको देशको समग्र परिस्थितिलाई चाहिँ सरकारले के अरे परिचालन गरे हुन्छ।
हो, तर त्यो सरकारलाई समर्थन अब सहयोग।
त देश आफै आफै सक्रिय होइन, देशको जनताका चाहिने सार्वभौम जनताको चाहिने एउटा म्यान्डेट लिएर बहुमतको आधारमा चाहिँ सरकार सञ्चालन गरे हुन्छ। देश आफैमा चाहिँ चल्ता फिर्ता होइन नि त, सम्पूर्ण एक्टिभिटी त चाहिँ सरकारले गर्नु पर्यो। त त्यस कारणले देशको सामर्थ्य भन्नुहोस्, सरकारको सामर्थ्य भन्नुहोस्, धेरै टाढाको कुरा होइन, यो एउटै एउटै खालका कुराहरू हुन्। त त्यस कारणले आर्थिक सामर्थ्य कति छ त्यो पनि हेर्नु पर्यो। र अनि अर्को आफ्नै काम गर्ने जाँगर कति छ, समर्पण कति छ। यहाँ के अरे महाभूकम्पको देशमा चाहिँ नि एक वर्ष नागेर चाहिँ यति आइसक्यो तपाईँको चाहिँ नि अहिले यो सरकार चाहिँ सत्तारूढ भएको 7 महिना चाहिँ नि भइसक्यो, केही गरेका छैन 2 वर्षभित्र।
तर दृष्टान्त म अलिकति बताउँ सरकारको विषयमा। वैशाखमा भूकम्प गयो, अब 7 महिनासम्म असोजसम्म सुशील कोइराला नेतृत्वको सरकार रह्यो। तपाईँलाई, मलाई, सबैलाई, दर्शक पनि सबैलाई थाहा छ कि सुशील कोइराला नेतृत्वको सरकार नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा रह्यो।
एकदम
पुनर्निर्माण प्राधिकरण गठनमा कङ्ग्रेसले अड्केलो थापेको पनि कसैलाई जुन होइन भनेर नभन्ने ठाउँ पनि छैन। त्यो बिचमा अहिले आएर ओली सरकार 7 महिना हुँदाखेरि गर्न सकेन भनेर सरकार परिवर्तनको खेलमा लाग्यो नेपाली कङ्ग्रेस, निकै आलोचित हुन पुग्यो नि। तपाईँहरू केवल विरोधको लागि विरोध गरिदिनुहुन्छ है?
सुन्नु न, होइन, विरोधको लागि विरोध होइन, यो त ठिक कामका लागि चाहिँ विरोध हो। तपाईँको चाहिँ नि सुशील कोइरालाको सरकार दुईटा चुनौती चाहिँ नि थियो, एउटा महाभूकम्प गयो र अर्को चाहिँ नि देशमा चाहिँ नि के अरे 70 वर्षभन्दा लामो समयदेखि चाहिँ नि संविधान निर्माण गर्नलाई जनताका प्रतिनिधि मार्फत संविधान निर्माण गर्नका लागि चाहिँ नि चुनौती थियो। त्यो पहिलो संविधान सभा असफल भइसकेको अवस्था थियो र यो दोस्रो संविधान सभाले हर हालतमा गर्नुपर्ने अवस्था थियो। त्यो चुनौतीको पनि सामना एकातिर गर्नुपर्ने थियो, महाभूकम्पको सामना पनि यता एकातिर गर्नुपर्ने। त्यति हुँदा हुँदै पनि त्यो संस्थागत संरचना, अहिले यो नीति तथा कार्यक्रम संस्थागत संरचना गर्न समय लाग्यो भने संस्थागत संरचना चाहिँ नेपाली सरकारले गर्दै थियो। डाक्टर गोविन्द पोखरेलको चाहिँ नि नेतृत्वमा चाहिँ नि यो ऊ त संस्थाको संरचना त बनाएको थियो, त किन विघटित गरे, त्यत्रो आग्रह किन राखेको थियो? र एउटा दक्ष मान्छेले जो पहिलेको पूर्ववर्ती सरकार जो आफै पनि चाहिँ नि के अरे ऊ हुँदाखेरिमा चाहिँ नि एउटा संलग्न हुँदाखेरिको चाहिँ नि स्थितिमा बनेको चाहिँ नि सरकार संरचना किन विघटित गरियो? र तपाईँको हर कुरामा चाहिँ नि नेगेटिभ चाहिँ नि गभर्मेन्ट गइरहेछ, अनि हामीले त्यसलाई चाहिँ नि यो गलत हो भनेर त भन्ने नै व्यवस्था हो प्रजातान्त्रिक व्यवस्था भनेको। सरकारले गलत गर्यो भने सरकारले गलत गरेको कुरा चाहिँ नि के अरे खबरदारी लाउने त हाम्रो कर्तव्य, लगाएनौँ भने हामी कर्तव्यच्युत हुन्छौँ।
तर मैले अघि पनि भने विरोधका लागि विरोध गर्ने प्रतिपक्षी तपाईँ मात्रै होइन, एमाले, एकीकृत माओवादी जोसुकै प्रतिपक्षमा होस्, प्रतिपक्षको स्वाद भनेको चाहिँ भर्खरै कुर्सीबाट सत्ताच्युत भइसकेपछि फेरि कुर्सीमा पुग्ने, विरोधको लागि अब राजनीतिमा कसरी ठाउँ ओगट्ने भन्ने रहन्छ भनेर आरोप त खेप्नुहुन्छ नि अहिले तपाईँहरू।
होइन, आरोपको लागि आरोप एउटा कुरा हो, सत्तामा कसरी पुग्ने होइन।
हजुर हजुर
सत्तामा चाहिँ नि पुग्ने कुरा चाहिँ नि काङ्ग्रेसको चाहिँ नि लक्ष्य होइन। त्यसमा चाहिँ लक्ष्य भन्नुको मतलब चाहिँ नि त्यो अहिले चासोको विषय होइन। तर एउटा कुरो बिर्सनै नहुने कुरा के हो भने कि प्रतिपक्ष जहिले पनि चाहिँ सरकारले काम गर्न सकेन, असफल भयो भने त्यसको विकल्प हो, अटोमेटिकल्ली विकल्प हो त्यो। त्यो वैधानिक व्यवस्था नै हो शाश्वत चाहिँ नि सत्य जस्तो डेमोक्रेटिक सिस्टममा। त तपाईँको चाहिँ नि यो सरकार असफल भयो भने अनि सरकार सञ्चालन कसले गर्ने, यो देश सञ्चालन कसले गर्ने, त्यो दायित्व त निर्वाह गर्नु पर्यो नि के अरे नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेस अझ यसको विशेष भूमिका छ। नेपाली कङ्ग्रेसलाई के अरे गत संविधान सभाको निर्वाचनमा के अरे सबभन्दा ठुलो पार्टीको रूपमा चाहिँ नि स्थापित गरेको छ सार्वभौम सत्ता सम्पन्न जनताले। उनीहरूले म्यान्डेट दिएको छ यो देशको नेतृत्व गरेर चाहिँ नि काम गर, सबैलाई सम्हालेर काम गर भनेर। नेपाली काङ्ग्रेसले सुशील कोइरालाको नेतृत्वमा सबैलाई सम्हालेर संविधानै ल्याइसकेका छ। जुन असफल भयो पहिले चाहिँ नि, पहिलेको पूर्ववर्ती पार्टी जो लार्जेस्ट थियो उसको नेतृत्वमा सरकार हुँदा वा अर्को वामपन्थी नेतृत्वमा सरकार हुँदाखेरि काङ्ग्रेस त त्यो बेलामा चाहिँ सरकारमा थिएन, प्रतिपक्षमै थियो। तर चाहिँ नि के भयो भनेदेखि चाहिँ नि उहाँहरूले समेट्न सक्नु भएन। हामीले समेटेर हाम्रो नेतृत्वले गर्व गर्छौँ हामी। हाम्रो अब सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा चाहिँ नि काङ्ग्रेसको अगुवाईमा चाहिँ नि संविधान त बन्यो नि। र त्यो त्यत्रो ठुलो चाहिँ नि चुनौती समेटेर चाहिँ नि देखाएको छ भने अहिले पनि त समेट्न सक्नु पर्यो नि, अहिले पनि त सम्हालेर लिएर जान सक्ने चाहिँ स्थिति त चाहिँ नि बनाउन सक्नु पर्यो नि, त्यो चुनौतीहरूको सामना गर्नलाई चाहिँ नि गर्न सक्नु पर्यो नि। र नेपाली कङ्ग्रेसलाई अटोमेटिकल्ली चाहिँ नि सरकारको नेतृत्व गर भनेर चाहिँ पठाएको छ, तर हामी प्रतिपक्षमा छ। यसको मतलब चाहिँ नि हामी होइन,
तपाईँहरू हुनुभएको होइन कि तपाईँहरू बस्नु भएको होइन प्रतिपक्षमा, बस्नु पर्ने स्थिति आयो यो कारण के?
होइन त्यो त त्यो होइन, डेमोक्रेटिक सिस्टममा त्यो भइहाल्छ। बहुमत जसले कमान्ड गर्छ त्यसले चाहिँ नि सरकार सञ्चालन गर्ने हो, त्यो कसैको चाहनामा चाहिँ निर्भर हुने होइन।
हजुर
तपाईँको चाहिँ नि काङ्ग्रेसले चाहिँ नि बहुमत प्राप्त गर्न सकेन, अहिलेको गठबन्धन पार्टीहरूले चाहिँ नि के अरे बहुमत प्राप्त गरे, सरकार निर्माण गरे, त्यसमा हामीलाई आपत्ति केही छैन, हामी खुसीका साथ बस्ने, सत्ताप्रति चाहिँ नि हामी भोको पनि होइन।
हजुर।
तर खबरदारी हर हमेसा लगाउँछौँ, हाम्रो कर्तव्यै हो। त त्यो खबरदारी लगाएकोमा टेढो बाङ्गो कुरा चाहिँ नि हुन थाल्यो भनेदेखि त त्यो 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 त खास काउन्टेबल भएन नि।
तर तपाईँले यो भनिरहँदा विश्वास गर्ने आधार कहाँ देखिँदैन भने नि, एक साता अगाडिकै जुन सरकार परिवर्तनको खेल, सत्ता टिकाउने र गिराउने खेल भइरहँदा राति राति मध्यरातसम्म बैठक बस्यो। अब सरकारको नीति तथा कार्यक्रम संसदबाट जुन सत्तारूढ दलहरूको एक मन्त्री परिषदबाट पारित भइसकेको, संसदमा मिति घोषणा गरिसकेको अवस्था हुँदाहुँदै सरकार परिवर्तनको खेलमा लाग्नुले त यो सङ्केत दिएन त फेरि।
एउटा कुरो मैले अहिले पनि आंशिक रूपमा भने, अर्को पाटो बहुमतको कुरा र अल्पमतको कुरा मैले भने, र यो सरकार एउटा पार्टीको सरकार होइन, यो गठबन्धन सरकार हो।
हजुर हजुर।
त्यसको मेजर घटक ए माओवादी, मेजर घटकले को चाहिँ नि प्रमुखले संसदीय दलको नेता पनि त्यो पार्टीको अध्यक्ष पनि कमान्डिङ के अरे मान्छे के अरे पुष्पकमल दाहाल प्रचण्ड, उहाँले आएर चाहिँ नि म सरकार छोड्न चाहन्छु, म सरकारको नेतृत्व गर्न चाहन्छु, तपाईँले साथ दिनुहोस् भनेर भनेपछि यो सरकारले गरेको काम कारवाहीसँग हामी सन्तुष्ट थिएनौँ, हामीलाई चित्त बुझिराखेको थिएन भनेपछि चाहिँ गर्नुहोस् न त गर्नुहोस् भनेर चाहिँ भनियो।
तर अर्को राजनीतिक बजारमा आएको कुराहरूको के भने सभापति शेरबहादुर देउवाजीले अब सरकार परिवर्तन गर्नु पर्यो, ल प्रचण्डज्यू तपाईँ अगाडि बढ्नुहोस् भनेर भनिसकेपछि मात्र प्रचण्डजी अगाडि।
सुन्नुहोस् न, यो सबै चाहिँ नि के हो भने आफू कर्नरमा परेपछि भन्ने कुराहरू एउटा पाटो रह्यो।
हजुर।
र चाहिँ नि के हो भने काङ्ग्रेसले चाहँदैमा सरकारमा त काङ्ग्रेस जान सक्दैन नि, किन बहुमत त अलरेडी छँदैछ नि यहाँ। त प्रचण्डहरूले वा त्यहाँ भएको घटकले नछोडिकन त बन्दैन। त छोड्नलाई उनीहरूले चाहिँ प्रस्ताव लिएर आए, अनि प्रस्ताव लिएर आएपछि प्रतिपक्षको भूमिकै हो स्वाभाविक रूपले ल हुन्छ हामी समर्थन गरिदिन्छौँ, सहयोग गरिदिन्छौँ भनेर। त सहयोग गर्ने भइसकेपछि चाहिँ नि त्यसका लागि चाहिँ नि उनले के अरे वक्तव्य निकाले, लिखित रूपमा चाहिँ आफ्नो स्टेटमेन्ट चाहिँ दिएका छन् चाहिँ नि प्रचण्डले। त भनेपछि उहाँले चाहिँ सरकार छोड्ने कुरा निश्चित भइसकेपछि त्यसका लागि अनुकूल वातावरण बनाइदिनलाई चाहिँ सहयोगी भूमिका खेलिदिने कुरो एउटा पाटो रह्यो।
देउबाले पहिला प्रस्ताव राख्नु भएको कि दाहालले पहिला प्रस्ताव राख्नु भएको सर?
दाहालले प्रस्ताव राख्नुभएको, देउबाले प्रस्ताव राखेर कसरी बन्छ भने दाहालले प्रस्ताव राखेपछि नि बन्ने हो। देउबाले प्रस्ताव राखेर चाहिँ प्रचण्डजी म चाहन्न भन्नुभयो भने त के अरे बहुमत त पुग्दैन नि।
होइन, त्यही नै त भयो नि होइन, म पछाडि मेरो त्यो स्थिति देखिएन भनेर।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन। उहाँ निस्किने चाहिँ परिस्थिति किन देखिएन, अब त्यो कुरो उहाँभित्रको कुरो उहाँहरूले जान्नु होला, उहाँहरू दुईटा चाहिँ गठबन्धन भित्रको घटकले चाहिँ नि जान्ला। तर चाहिँ हामीले चाहिँ नि हेर्दाखेरि के भयो भने प्रचण्डजी चाहिँ नि चाहनुहुन्थ्यो तर चाहिँ नि टिक्नु भएन। टिक्न किन टिक्नु भएन होला भन्ने जस्तो लाग्छ भने कि चाहिँ नि नौबुदे सहमति जुन आयो, नौबुदे सहमति चाहिँ नि वास्तवमा चाहिँ नि मानव अधिकारको त खिल्ली उडाएरै आएको छ र धेरै कुरा अप्ठ्यारामा चाहिँ नि गरेको छ। जे जे चाहियो त्यो सबै कबुल गरेको चाहिँ नि स्थिति छ। त त्यस कारणले गर्दाखेरि के भयो भने इम्प्र्याक्टिकल कुरा, असम्भव कुराहरू चाहिँ गर्ने बानी जो यो सरकारलाई परेको छ, नौबुदेमा पनि त्यस्तै गरिदियो, त्यस्तै खालको नीति तथा कार्यक्रम आयो, त्यस्तै खालको चाहिँ नि बजेट आउला अथवा सामर्थ्यभित्रको बजेट आउला, त्यो त हेर्न बाँकी छ। तर लक्षण त चाहिँ नि धेरै गतिलो चाहिँ नि छैन। त त्यस कारणले काङ्ग्रेस चाहिँ नि आफै अग्रसर भएकै होइन। यो यति मिडियामा यति गलत प्रचार चाहिँ भयो कि चाहिँ नि एउटा चाहिँ नि के अरे उसको मानमर्दन कसरी गर्न सकिन्छ भनेर भन्ने खालको चाहिँ मानसिकताबाट गयो। म मिडियालाई आरोप लगाउन खोजे होइन, तर मिडियामा त आयो त त्यही त रियालिटी एकातिर छ, आयो अर्को कुरो
तपाईँहरूको संसदीय दलको बैठक बस्यो, संसदीय दलको बैठकबाट बाहिरिँदै गर्दा नेताहरूले के भन्नुभयो भने सरकार अब भोलिको संसद बैठकबाटै अगाडि सरकार परिवर्तनको खेलहरू अगाडि बढाउनुपर्छ, यो सरकारले काम गर्न सकेन भनेर कङ्ग्रेसले भनिसके पछाडि त कङ्ग्रेसकै हात छ भन्ने त जगजाहेर नै हुन्छ नि यो त।
होइन होइन, सुन्नुहोस् न, एउटा कुरो के हो भने ए माओवादीलाई काङ्ग्रेसले साथ नदिँदासम्म त चाहिँ नि ए माओवादीको नेतृत्वमा सरकार बन्नै सक्दैन। त्यस कारणले हामी त प्रतिपक्षमा भएको मान्छेले, प्रतिपक्षमा भएको पार्टीले हुन्छ ल ठिक छ भने, तर हामी चाहिँ नि बोलेर मात्रै छोड्ने होइन, बोलिसकेपछि त त्यसलाई सम्पादन गरेर त्यही अनुरूपको वातावरण त बनाइदिनु पर्यो नि। मधेसी पार्टीहरूसँग पनि चाहिँ हामीले के अरे उ गऱ्यौँ, कुरा गऱ्यौँ, उनीहरूले पनि चाहिँ नि भोटिङ हाल्ने भनेर चाहिँ नि भोट सम्बन्ध चाहिँ नि दिने भनेर भन्ने कुरा उनीहरूले पनि गरेका थिए। त्यो पाटो एउटा पाटो, त्यो सहयोगी वातावरण सिर्जना गरिदिनको लागि कर्तव्य त हुन्छ नि। सहयोग गर्छु भनिसकेपछि सहयोग माग्ने किन? मागिसकेपछि हुन्छ भनिसकेपछि त त्यो संसारको कर्तव्य त पुरा गर्नु पर्यो नि, त्यही कर्तव्य पुरा गरे हो।
किन फेरि आफ्नो अब तपाईँहरूले कर्तव्य पुरा गर्ने प्रोसेस चाल्दा चाल्दैखेरि पुष्पकमल दाहाल फेरि फिर्ता हुनुभएको छ, केही कारण देख्नुहुन्छ राजनीतिमा?
त्यो त मैले अहिले नै सङ्केत गरिसकेँ। अब त्यो भित्री कुराहरू चाहिँ नि धेरै छ, जुन जुन कुरामा
होइन, तपाईँ राजनीतिमा धेरै लामो समयदेखि लाग्नुभयो, अब 72 वर्ष पनि भइसक्नुभयो, एक सालमा जन्मनु भएको तपाईँ, यो बिचमा नेपाली कङ्ग्रेसको लामो राजनीति गर्दा एउटा विश्लेषण गर्ने क्षमता पनि राख्नुहुन्छ नि त।
अब निश्चय नै अब त्यो पाटो एउटा हो, तर म चाहिँ अर्काको बारेमा कसरी चाहिँ विश्लेषण गरिदिउँ। उहाँहरूभित्र एकदम गोप्य सम्झौता चाहिँ नि भएको छ र अनि उहाँहरूले चाहिँ नि नभइकन त्यो नौबुदे कसरी आयो त?
भएकै छ गोप्य सम्झौता, त्यो त बाहिर त सार्वजनिक छ त।
होइन, त्यो सार्वजनिक छ, ठिक छ, सार्वजनिक छ, तर त्यसैको बारेमा चाहिँ नि यहाँ प्रश्न उठिराखेको छ। त्यही नौबुदे चाहिँ नि के अरे सहमति चाहिँ नि आउन साथ त्यही के अरे सरकारको चाहिँ नि वरिष्ठ मन्त्री उप प्रधानमन्त्रीले चाहिँ नि 3 महिना आयु हो भनेर चाहिँ नि भनिसक्नु भएको छ, आयु नै चाहिँ नि तोक्नु भएको छ र आयुकै बारेमा चाहिँ नि समस्या छ भनेपछि तीन महिना पछि म छोड्छु भनेर भन्ने कुरा मात्रै होइन, यो नीति तथा कार्यक्रममा बजेट पास हुने बित्तिकै म छोड्छु भनेर चाहिँ नि अलिखित सम्झौता भद्र सहमति भनेर भन्ने पनि चाहिँ नि भएको छ, प्रतिबद्धता चाहिँ नि जनाउनु भएको छ केपीजीले भनेर भन्ने कुरा वर्तमान प्रधानमन्त्रीले भन्ने पनि चाहिँ नि सुनिन्छ। अब त्यो कति सत्य हो थाहा छैन, पुरा गर्नु चाहिँ गर्नु त्यो अब आफ्नो ठाउँमा हो। र चाहिँ नि तपाईँको चाहिँ नि त्यसमा अहिले चाहिँ नि के अरे नेकपा ए माओवादीले पत्याएको अवस्था छ। जब चाहिँ त्यो पुरा हुँदैन अनि भ्रष्ट हुन्छ। यो सरकारको स्थिति के हुन्छ त्यतिखेर चाहिँ नि हेर्नु होला, 2-4 महिनापछि चाहिँ वास्तविकता चाहिँ थाहा हुन्छ कहाँ कहाँ के के रहेछ।
आयु पनि त्यति नै देख्नुहुन्छ तपाईँ, 2-4 महिना।
एकदम ठुलो खड्को छ होइन, खड्को भन्छ नि ज्योतिषमा, त त्यो ठुलो खड्को छ, त्यो खड्को टार्नलाई सजिलो छैन यो सरकार
हजुर। खैर, अब नीति तथा कार्यक्रम तपाईँहरूको विरोधका बावजुद तपाईँहरूले जुन महत्त्वाकांक्षी भन्दा भन्दै पनि बहुमतले पारित भयो सदनबाट। अब बजेट आउँदैछ, बजेटमा कस्ता कार्यक्रमहरू ल्याउनको लागि सुझावहरू मागेका छन् कि छैनन् सरकारी पक्षले तपाईँहरूलाई?
हुन्छ नि। अब सुझाव चाहिँ नि के हो भने सुझावका लागि सुझाव एउटा पाटो हो होइन, कार्यान्वयन हुने छाँटकाँट चाहिँ मैले देखिरहेको छैन। जस्तो अहिले सदन स्थगन छ होइन, सदन 13 गतेसम्मका लागि स्थगन छ, त्यसपछि बजेट प्रस्तावित होला।
त बजेट सदनमा चाहिँ नि आउनुभन्दा पहिले अब यसलाई चाहिँ नि के अरे म त्यहाँको निर्वाचित के अरे सांसद भएको हुनाले गर्दाखेरिमा त्यहाँका विकास निर्माणमा चाहिँ जो मैले चासो राख्नुपर्छ, मेरो कर्तव्य हो। जनताको सामने मैले बोल्या पनि छु र जनताको चाहना पनि छ र आशा पनि छ, भरोसा पनि छ म प्रति। त्यो त्यस किसिमको एउटा चाहिँ नि मैले एउटा चाहिँ महसुस गरिराखेको छु। त्यस कारणले म चाहिँ नि त्यहाँको चाहिँ नि सडकका सम्बन्धमा, त्यहाँ सिँचाइका सम्बन्धमा होइन त आदि कुराहरूमा चाहिँ नि म लागिराखेको छु।
हुन्छ, विश्रामपछि यी विषयमा हामी कुराकानी गर्छौँ मान्यज्यू। यो
तर हेरे जता पनि चिसो छ, कर्मचारी सरकारको ऊ मनसायअनुसार चल्नु पर्यो, यता छामे पनि चिसो छ, मन्त्री छामे पनि चिसो छ, प्रधानमन्त्री छामे पनि चिसो छ त्यो कामका लागि।
हजुर हुन्छ, विश्रामपछि यस विषयमा हामी जोडिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ माउन्टेन संवादमा शेषनाथ अधिकारीसँग, जो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ। वर्तमान समसामयिक राजनीति, सरकारको नीति तथा कार्यक्रम, बजेट लगायत विषयमा केन्द्रित रहेर कुराकानी भइरहेको छ। पालो भएको छ विश्रामको। विश्रामपछि फेरि स्वागत छ दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज म कुराकानी गरिरहेको छु नेपाली कङ्ग्रेसका सांसद शेषनाथ अधिकारीसँग समसामयिक राजनीति, सरकारको नीति तथा कार्यक्रम लगायत यावत विषयमा केन्द्रित रहेर। अधिकारीज्यू, विश्रामपछि पुनः स्वागत छ तपाईँलाई।
फेरि धन्यवाद।
अब जुन सदनमा निर्वाचन क्षेत्र विकास कार्यक्रमका कुराहरू पनि आए, अनि सँगसँगै त्योभन्दा अगाडि एउटा विषय जोड्नुहोस्। अब मिडियाहरूमा आएका कुरा, तपाईँ लगायत केही सांसदले चाहिँ आफ्नो तलब भत्ता पनि वृद्धि हुनुपर्छ, सांसद पद छोडिसके पछाडि के हामी नुन चिनी बेचेर बस्ने, हामीलाई पेन्सनको व्यवस्था गरिनुपर्छ भन्ने आवाज उठाउनु भएको छ है।
अनि त्यो आवाज उठेको छ, त्यसलाई चाहिँ नि म आफूले यो आवाज उठाएको होइन, तर मेरो नाम पनि चाहिँ कतै मिडियामा अनि सार्वजनिक सञ्जालमा चाहिँ नि मैले देखेँ, त्यसलाई खण्डन गरिरहन जरुरी मैले ठानिनँ। त अहिले तपाईँले कुरो उठाउनुभयो, त्यस कारणले म त्यसलाई आफ्नो कुरा जो मैले सदनमा राखेँ, मेरो त रेकर्ड छ, सबै सदनमा बोलेका कुराहरू सबै रेकर्डमा रहन्छ। र चाहिँ नि मैले त्यो दिन जुन दिन मैले सदनमा चाहिँ नि यो विनियोजन विधेयकको के अरे यो सिद्धान्त र प्राथमिकताको शीर्षकमा मैले जम्मा 7 मिनट बोल्ने समय पाएको थिएँ। त त्यसमा मैले चाहिँ नि उठाएको कुरो एउटा त सरकार जो चाहिँ नि जथाभावी गरिरहेछ त्यसको सम्बन्धमा, जस्तो मैले भनेकै थिएँ त्यो बेलामा कि चाहिँ नि यो अविश्वास, अहिले तपाईँले चाहिँ चर्चा गर्नु अविश्वासको कुरो, अविश्वास प्रस्ताव ल्याएर आजै सिद्धियो सरकार भनेर भनेको अवस्थामा जोगिएको दिन थियो त्यो।
हजुर हजुर
र मैले चाहिँ नि उदाहरण दिएर के भनेको थिएँ भने हस्पिटलबाट आजै यो डिस्चार्ज भएको छ यो सरकार, बिरामी सरकार, र चाहिँ नि तपाईँको आजै चाहिँ नि यसले पथ परेज छोडेको छ। अब यहाँ सम्मानित राष्ट्रपतिको चाहिँ नि औपचारिक भ्रमण, मित्र राष्ट्रको औपचारिक भ्रमण पनि यसले आजै क्यान्सल गर्यो। अनि एउटा विज्ञ चाहिँ नि के अरे कूटनीतिज्ञ राजदूत, नेपालका राजदूत चाहिँ नि भारतका लागि, भारत मैले भन्न त नेपालका लागि, नेपालका राजदूत उहाँलाई पनि तुरुन्तै चाहिँ नि काल्पनिक आरोपसहित चाहिँ नि बिना कारण चाहिँ नि फिर्ता बोलायो। त यस्तो खालको पथपरेज नभएको सरकारको बिरामीको भविष्य कस्तो हुन्छ भनेर मैले क्वेसन उठाएँ। र अनि यहाँ जो प्राथमिकता चाहिँ नि जो तोकिएको छ चाहिँ नि के अरे उसमा भोलि आउने बजेटका लागि चाहिँ नि त्यो प्राथमिकता केमा हो, यो जनरलाइज गरिएछ अहिले पनि मैले भने, त्यो विद्युतमा हो कि सिँचाइमा हो कि पूर्वाधारमा हो कि कहाँ हो भनेर यी कुराहरू मैले चाहिँ उठाएको थिएँ।
हजुर हजुर
तर चाहिँ तलब भत्ता एक शब्द पनि मैले उठाइनँ।
तलब भत्ता र पेन्सन।
तर माननीय सांसदहरूले चाहिँ उठाउनु भयो। व्यथा त छ, व्यथा के छ भने तपाईँको चाहिँ नि यो 50-51 सालतिर कहिले चाहिँ व्यवस्था गरेका कुरा हो। अब आउनुहुन्छ कहाँ कहाँबाट टाढा टाढाबाट आउनुभएको हुन्छ, महिलाहरू हुनुहुन्छ र अब यहाँ घर भाडा बेपत्ता महँगो छ, 15 देखि 20 हजारसम्म चाहिँ नि एउटा कोठा बस्नलाई गाह्रो हुन्छ, परिवारसहित बस्नु पऱ्यो के, एउटा सानो सानो फ्ल्याट लिँदा पनि 15 देखि 20 हजार चाहिँ पर्छ, त त्यो पीडा होला। अब तपाईँको चाहिँ नि अपडेटेड हुनु पनि पर्छ, के अरे पत्र पत्रिका पनि आदि आदि कुराहरू हुन्छ। अनि के अरे महँगी चाहिँ यस्तो, यो सबै समस्याका कारणले चाहिँ नि उहाँहरूले चाहिँ नि राख्नुभएको होला। त्यसमा मैले आपत्ति मान्नुपर्ने कुरा त होइन, तर म आफैले उठाएको होइन। जहाँसम्म पेन्सनको कुरा हो, त्यो पेन्सनमा चाहिँ नि उहाँहरूको चाहिँ नि तर्क के छ भने हामीहरूसँग यसरी कुरा हुँदाखेरिमा यो देशमा चाहिँ नि के अरे यो ऐतिहासिक कालखण्ड हो, सभासद जो भनिन्छ नि संविधान सभाको सदस्य ऐतिहासिक कालखण्डको हो र त्यसमा चाहिँ नि यो कालखण्डमा चाहिँ नि एकदम तल्लो वर्गको पनि प्रतिनिधित्व होस् भनेर भाँडा माझ्दा माझ्दैको चाहिँ नि मान्छे उहाँ चाहिँ नि त्यो के अरे उसमा ऊ बेच्दा बेच्दै चाहिँ नि टोकरीमा चाहिँ नि फलफुल बेच्दा बेच्दैको मान्छेबाट पनि प्रतिनिधित्व होस् भनेर चाहिँ त्यसरी प्रतिनिधित्व गरेको छ। र अब यो ठुलो सङ्ख्या रहँदैन, नयाँ संविधान बनिसक्यो, अब त सानो सङ्ख्या रहन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ नि उनीहरू चाहिँ नि बाहिर फेरि चाहिँ नि त्यही पेसामा जाने, यो देशको संविधान दिने के अरे विधायक के अरे संविधान निर्माता भन्ने सेन्समा चाहिँ नि उहाँहरूले राख्नुभयो होला। त त्यो धेरै नाजायजै भयो भनेर म भन्ने पक्षमा छैन।
तर नि मान्यज्यू के भने नि राजनीति हो, राजनीति भनेको तपाईँले राजनीति शास्त्रमा स्नातक पनि गर्नुभएको एकजना नेता, कुरा राजनीति भनेको सेवा, त्यही त राजनीति भनेको सेवा,
तर कुरो के म आफैले चाहिँ कहीँ उठाएको छैन कुराहरू, म उठाउन यसलाई उठाउन पनि चाहन्न, म आफ्नो विषय बनाउन पनि चाहन्न। यो जमानामा यो त चाहिँ धेरै वर्ष निश्चय निश्चय होइन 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 होइन,
यो जागिर होइन न कि पेन्सनको लागि, र त्यो विषय जायज हुन सक्छन् भनेर तपाईँको टिप्पणी आउनु र केही सांसदले यी विषय उठाउनु र हाम्रो तलब भत्ता वृद्धिका कुरा गरिरहनुपर्छ भन्दाखेरि अर्को वर्ग के छ त? नेपाली जनता जो तपाईँहरूको भोट, जसले तपाईँलाई भोट दिएर तपाईँहरू यहाँ आउनुभयो, त्यो वर्ग के छ?
एकदम ठिक उठाउनु,
आज म तपाईँहरूको मसँग एउटा पेपर छ, अब पारिश्रमिक 44,180, अब सेवाको कुरा गर्दाखेरि तपाईँको धारा बिजुली 1248, टेलिफोन 2000, अब आवास 6500, मसलन्दा 1000, पत्र पत्रिका 300, अब तपाईँहरूलाई सवारी साधनको पेट्रोलको नहुँदा स्वकीय सचिवालय सुविधाखेरि अब यसको सुविधा 24,400, यो गर्दाखेरि तपाईँहरूको 71-72 हजारको हाराहारीमा जुन यो आइरहन्छ।
एकदम ठिक उठाउनु हो तपाईँले। हजुर।
तपाईँलाई भोट दिने जनताको आय स्रोत कहाँ कतिको छ, आयकम कति छ होला?
अब यसमा एउटा यो निश्चय नै त्यो तपाईँले चाहिँ बडो महत्त्वपूर्ण कुरा उठाउनु हो। तपाईँको चाहिँ नि 70-72 हजार चाहिँ नि देखिन्छ त्यसमा चाहिँ नि स्वकीय सचिवको चाहिँ नि रकम हुन्छ, बैठकबाट के अरे तपाईँको चाहिँ नि 200 हुन्छ दिनभरिको 200, गाडी भाडा 150 हुन्छ।
हजुर। अब दैनिक भत्ता हुन्छ, बैठक भत्ता र भ्रमण भत्ता, गाडी भाडा 150 का दरले जुन तपाईँहरूले पाउनु हो।
त तपाईँको चाहिँ नि के हो भने त त्यो सबै मिलाउँदाखेरिमा 70-72 हजार चाहिँ जति हुन्छ, त्यो 70-72 हजारमा चाहिँ नि बैठक भत्ता बैठक भएको बेला हो, तर पनि बैठक भएको बेला पनि बहन त पऱ्यो नि। त त्यो धेरै म त्यतातिर मसिनोसँग जान चाहन्न, समय चाहिँ नि बित्छ।
ठिक छ, ठिक छ।
त मूल कुरो के हो भने त्यो गरिबीमा चाहिँ नि बाँचेको जनताको प्रतिनिधित्व हामी गर्छौँ र त्यो संवेदनालाई हामी बुझ्छौँ, बुझ्नुपर्छ हामीले। तर यहाँ बस्दाखेरिको चाहिँ नि जो पीडा छ त्यो कुरो चाहिँ नि के अरे मिडियाले पनि बुझ्नुपर्ने हुन्छ। यहाँको पीडा बस्नु त पऱ्यो नि, खान त पऱ्यो नि। त सातो सामल वाडो बोकेर लिएर आउनुलाई समस्या भयो।
तर मानेज्यू, म एउटा कुरा मैले तपाईँको आशय बुझेँ, तर चुनाव लड्दाखेरि तपाईँ प्रत्यक्ष जितेर आउनुभएको सांसद, 10 लाखभन्दा बढी खर्च गर्न पाइँदैन भन्दाखेरि आपत्ति जनाउने सांसद पनि भेटिनुहुन्छ, तपाईँहरूकै मध्येबाटै हुनुहुन्छ।
एकछिन एकछिन होइन,
अब अहिले चाहिँ हामीलाई तलब भत्ता वृद्धि गर्नुपर्छ भने तिनै सांसद हुनुहुन्छ, त्यतिखेर 10 लाखभन्दा बढी खर्च गर्ने पैसा कहाँबाट जुटाउन सकिन्छ? अहिले चाहिँ हामीलाई तलब भत्ता वृद्धि गर्नुपर्छ भन्ने कुन नाकले गर्ने कि?
अब सुन्नु न, अब मैले चाहिँ नि व्यावहारिक रूपमा चाहिँ नि कहाँ के भयो त्यो एउटा पाटो सबैको होला, तर चाहिँ नि कानुनन चाहिँ नि के अरे त्यही नै हो, 10 लाखभन्दा बढी खर्च गर्न पाइन्न होइन।
हजुर।
त यसमा पनि चाहिँ नि के हो भने कानुनन जो व्यवस्था छ त्यही अनुसारको हो। त त्यसमा धेरै विवाद गर्न म चाहन्न, त त्यसमा बढाउनै पर्छ भन्ने मेरो भनाइ पनि छैन।
सेतो खर्च, कालो खर्च त धेरै भएका उदाहरणहरू छरपष्टै हुन्छन् निर्वाचनको बेला। अब खैर,
कालो खर्च त्यो सुन्नुहोस् न, अब अर्को कसैले केही गरेको छ म जान्न सक्दिनँ, तर जिम्मेवार सांसदहरूले त्यसो गर्नुभयो होला भन्ने मलाई लाग्दैन।
हजुर
तर मैले अहिलेसम्म निवेदन हालेको छैन कुनै पनि सुविधा चाहिँ पाऊँ भनेर, म निवेदन हाल्न पनि चाहन्न। तपाईँले अघि नै चाहिँ सेवाको कुरा गर्नुभयो राजनीतिमा, बीपी कोइरालाले एकपल्ट चाहिँ के भन्नुभएको छ फ्रान्समा जाँदा इन्टरभ्यू दिँदाखेरिमा भने कि चाहिँ तपाईँको पेसा के भन्दा मेरो कृषि भनेर भन्नुभएको छ। तपाईँ कृषि भन्दा उहाँले के भन्नुभयो भने राजनीति चाहिँ नि सेवाको लागि हुनुपर्दछ, म बाँच्ने चाहिँ मेरो पेसा हुनुपर्दछ, त्यसकारण मेरो बाँच्ने पेसा कृषि नै हो भनेर भन्नु। त्यस्तै म पनि त्यही चाहन्छु, मेरो पनि पेसा छ, म पनि त्यो पेसामा चाहिँ निर्भर हुन चाहन्छु, त्यस कारणले मलाई पर्याप्त होला, म आफू सन्तुष्ट छु होला, त्यो एउटा पाटो हो, त्यस कारणले पनि मैले उठाइनँ होला।
हजुर
त कतिपयलाई त समस्या होला नि त त्यो पाटो म धेरै जान चाहन्न।
हजुर मानेज्यू, अब हामीसँग समय पनि थोरै छ। निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम बढाउनको लागि दबाब आयो संसदमा, यो विषयमा तपाईँको राय चाहिँ के हो?
निश्चय मेरो बढाउनुपर्छ, बढाउँ सुन्नुहोस्, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
तर आफ्नै हात जगन्नाथ भन्नको लागि हो भन्छ नि फेरि।
तपाईँको के छ भने यो नेपाल सरकारी चाहिँ प्रावधान के छ, यहाँ विनियोजित बजेट जति छ नि त्यो विनियोजित बजेट चाहिँ नि खर्च नभएर बेहाल छ। त्यो खर्च नहुनुमा के हो भने यति लम्बे चौडे प्रोसेस छ, त्यो लम्बे चौडे प्रोसेसले जाँदा जाँदा चाहिँ 3 महिना 4 महिनाभन्दा त्यो काम गर्ने चाहिँ समय रहँदैन।
यो निर्वाचन क्षेत्र पूर्वाधार विकास विशेष कार्यक्रममा बढी रकम दिँदाखेरि के हुन्छ भने यो डाइरेक्ट हुन्छ, जिल्ला विकास समितिले डाइरेक्ट निकासा गर्छ। अनि सांसदहरूको चाहिँ समिति मात्रै होइन, त्यहाँ प्रत्यक्ष निर्वाचित सांसदको चाहिँ संयोजकत्वमा अरू समानुपातिक सांसदहरू सदस्य रहन्छन् र सम्बन्धित के अरे कार्यालयका प्रमुखहरू सबै रहन्छन् र त्यसको के अरे बहुमतले चाहिँ निर्णय गर्छ। कहीँ कतै विवाद भयो भने निर्णय गर्छ कुन कार्यक्रममा जाने भनेर प्रस्ताव चाहिँ निर्वाचित सभासदले राख्ने हो र त्यसमा चाहिँ जे कानुन नियम कानुन जे छ नेपाल सरकारको त्यो सबै पुरा हुने हो र त्यसले डाइरेक्ट काम गर्छ। अहिले चाहिँ जति 1.5 करोड छ, पहिलो वर्ष 1 करोड थियो, अहिले 1.5 करोड भएको छ, अहिले चाहिँ बढ्यो भने कति होला त्यो आफ्नो ठाउँमा छ, त्यो 5 करोड होस्, 5 करोड होस् भन्ने चाहन्छु म त, म बडो स्पष्ट भन्न चाहन्छु।
तपाईँहरूले 5 करोड माग्नु। हजुर,
त्यसले के गर्छ भने अधिराज्यभरिको निर्वाचन क्षेत्रमा समानुपातिक विकासमा चाहिँ डाइरेक्ट मद्दत पुर्याउँछ। त्यहाँका जनताले के चाहिराखेका छन् त्यो त त्यो प्रत्यक्ष निर्वाचित सभासद र त्यहाँका सभासदहरूले त बुझिराखेका छ नि त, त्यहाँका प्राविधिकहरूले बुझिरहेको छ। त्यस कारणले गर्दाखेरिमा त्यो असाध्यै जरुरी छ, त्यो असाध्यै इफेक्टिभ भएको छ, अत्यन्त प्रभावकारी भएको छ।
तर अनि यो एउटा मैले भने तर व्यक्तिको लहर अनि महत्त्वाकांक्षी योजनामा आफ्ना कार्यकर्ता पोस्नको लागि यस्ता कार्यक्रमहरू पनि ल्याउँछन् भनेर आरोप त तपाईँहरू खेप्नुहुन्छ नि,
त्यो सम्भवै हुँदैन, त्यो कहीँ कतै सम्भवै हुँदैन। त्यो नियम कानुन जे छ त्यस अनुसार चाहिँ नि हुने हो। त्यहाँ नियम कानुनभन्दा फिटिक्क बाहिर जान पाइँदैन, त्यहाँ पैसा लाने होइन सभासदले। यो त मिडियाले पनि यसलाई चाहिँ नि जे छ त्यो सत्य चाहिँ नि राखिदिनु पर्यो उहाँहरूले, होइन होइन त मैले भने त नियम कानुन जिल्ला विकास समितिको नियम कानुनलाई मान्दैनौँ भने छुट्टै कुरा भयो।
होइन? तपाईँलाई आज फोरम छ, तपाईँ खण्डन गर्नुहोस्।
जिल्ला विकास समिति र सम्बन्धित के अरे कार्यालयहरू सडक बनाउनु छ भने सडकको नियम, अनि सिँचाइ गर्नु छ भने सिँचाइको नियम, यी जम्मै नियम कानुनको पुरा पुरा पालना गरेर मात्रै त्यसको चाहिँ नि भुक्तानी हुन्छ। भुक्तानी हामीले गर्ने होइन र कार्यकर्तालाई दिन्छु भनेर दिइँदैन त्यहाँ, त्यो होल मेजोरिटी।
हजुर हजुर, होइन, तर दिने भनेर मैले पनि बाँड्ने भन्न खोजेको होइन। एउटा प्रशासनिक खर्च लागि, प्रशासनिक खर्च जुन त्यो होइन, त्यहाँ भोलि त्यो ठेक्कापट्टा दिने एउटा कार्यालय बन्ला जुन संसदहरूको समिति, त्यसले गर्दाखेरि आफ्ना नजिकका आसेपासेलाई लाग्ने परिपाटी होला।
पर त्यहाँबाट के सुन जिरो, प्रशासनिक खर्च जिरो हुन्छ त्यहाँबाट। होइन होइन, ठेक्कापट्टाको अलग्गै सिस्टम हुन्छ। यदि ठेक्कापट्टामा जाने कुरा भयो भने सामान्यतया यो चाहिँ के भयो भने तपाईँको चाहिँ नि उपभोक्ता मार्फतै चाहिँ गरिने कुराहरू हुन्।
हजुर,
उपभोक्ता मार्फत चाहिँ जिल्ला विकास समितिले चाहिँ जम्मै उपभोक्ता सारा लगानी उपभोक्ता मार्फत चाहिँ गराउँछ। त्यसबाट चाहिँ नि त्यसको पर्सेन्टेज पनि हाल्छन्, जनताले पर्सेन्टेज हाल्छन्।
राजनीतिमा यसले एउटा मैले आलोचना पूर्व मुख्य सचिवको,
जस्तो मैले चाहिँ नि के अरे पूर्वाधार विकास कार्यक्रमको यो 1.5 करोड पनि पहिलेको 1 करोड पनि टोटल सिँचाइमा हालेँ, मैले एक पैसा दायाँ बायाँ गरिनँ र त्यसमा चाहिँ 20% चाहिँ जनताले चाहिँ आफ्नो के अरे लगानी गरेको छ र त्यसले चाहिँ नि यति सन्तुष्ट छ।
हजुर,
अहिले चाहिँ कृषिको उहाँ प्राथमिकता दिएको छु भनेर भन्छ, कृषिको सम्बन्धमा सिँचाइको सम्बन्धमा के अरे कहीँ कतै चाहिँ नि तातो भुत्लो चाहिँ कतै केही छाँटकाँट कहीँ देखिँदैन, कुरै मात्रै गरेर हुँदैन। मैले अहिले नै आलोचना गरिसकेँ।
पूर्व मुख्य सचिवको एउटा आलोचना छ कि यसमा, जुन उहाँले एउटा सार्वजनिक मिडिया मार्फत गर्नुभएका कुरा, यो चाहिँ एउटा सिन्डिकेट लाग्ने प्रवृत्ति हो, राजनीतिमा सिन्डिकेट लाग्ने प्रवृत्ति हो, मतदातालाई प्रभावमा पारिरहनको लागि यस्ता कुराहरू आइरहन्छन्, सांसदले त्यो आफ्नो तरिकाले खर्च गर्न खोज्छ, नयाँ मान्छे आउन सक्दैन, पुरानै के हाबी हुन्छ, यो एउटा चाहिँ गलत प्रवृत्ति हो भन्ने उहाँको भनाइ छ कि।
के छ मतदातालाई प्रभावित भनेर भनेको के हुन्छ भने जनताबाट निर्वाचित हुने भनेर भनेको जनता चाहिँ सन्तुष्ट भएपछि त्यो निर्वाचित हुन्छ, बडो स्पष्ट कुरा। र जनता भनेको सीमित कार्यकर्ता होइन, जनता भनेको आम रूपमा चाहिँ नि हुन्छ र त्यो आम जनताको चाहिँ नि के अरे समर्थन प्राप्त गरिराख्नका लागि पपुलर त हुन चाहन्छ नि सबै, त्यसलाई आश्चर्य कुरै होइन, त्यो पपुलर हुनैपर्छ, त्यो ऊ नै हो, त्यो आवश्यकतै हो चाहिँ पार्टीहरूको। तपाईँको चाहिँ के हो भने गैर कानुनी ढङ्गबाट चाहिँ नि काम नहोस् र अर्को कुरो चाहिँ नि कार्यकर्ता पोस्ट पासतिर चाहिँ नि जान नपाउन् भन्ने कुरामा प्रशस्त चाहिँ नि सचेत छ र यो डाइरेक्ट चाहिँ नि जनताको चाहिँ नि माग अनुसार चाहिँ नि जाने चाहिँ नि रकम हो। यति सदुपयोग त तपाईँको चाहिँ नि नेपाल सरकारले अहिलेसम्म खर्च गरेकोमा यति धेरै ठुलो के अरे सदुपयोग चाहिँ नि अरूमा हुन गाह्रो छ। तपाईँको अहिले खर्च नभएर बाँकी बसेको छ, हाम्रो उसमा चाहिँ नि खर्च नभएर चाहिँ नि बाँकी बस्दै बस्दैन, 100% खर्च हुन्छ। त्यति मात्रै होइन, जनताले 20% चाहिँ त्यहाँ मेरो चाहिँ कार्यक्रममा मैले भनेको छु 20% तपाईँहरू लगानी गर्ने, 20% उनीहरूले लगानी गरेको छ। अब कहाँनिर चुइयो, कहाँनिर कार्यकर्ता हो? मैले उपभोक्ता समिति गठन गर्न म बस्दिनँ, तपाईँहरू गर्नुहोस्। त्यहाँ मैले चाहिँ एमालेको होस्, ए माओवादीको होस्, राप्रपाका होस्, कहीँ कतै विभेद गरेर सडक चाहिँ थुप्रो चाहिँ नि सडकहरूका चाहिँ कामहरू भएका छन्, सिँचाइका कामहरू भएका छन्, तटबन्धका कामहरू भएका छन्, खानेपानीका चाहिँ कामहरू भएका छन्। जति म इन्भल्भ भएको छु के अरे त्यहाँ चाहिँ जति रकम विनियोजन भएको छ पूर्वाधार मैले राखेन।
हुन्छ मान्यज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद चाहिँ दिपकजी, मैले पनि चाहिँ यो अवसर पाएँ स्पष्ट गर्ने कुरा।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद शेषनाथ अधिकारीसँग। सरकारको नीति तथा कार्यक्रम अनि सँगसँगै अब आउने बजेटका प्राथमिकताका विषय, सांसदका कुराहरू र सदनमा उठेका विषय, समसामयिक राजनीति विषय, सरकार परिवर्तनका खेल लगायत सम्पूर्ण विषयमा केन्द्रित रहेर कुराकानी भयो। सुनेर हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। म दीपक धिताल बिदा हुन्छु। नमस्ते।